मकर राशि हुनेलाई 7.5 वर्षपछि बल्ल बल्ल शनि दशाले छोड्दैछ। अब मकर राशि हुनेहरूको दिन खुल्यो, भाग्य चम्क्यो भन्दा पनि कुनै विपत्ति छैन, कुनै आपत्ति छैन। जति पाउनु दुःख, जति हुनु सङ्कट यिनीहरूले विगत 2.5 वर्षदेखि भोगिसकेका छन्। अब यस्तो समस्या यिनको जिन्दगीमा मकर राशिले कहिले पनि फेस गर्नु पर्दैन। अब तपाईको सुखका दिन आयो, रुने दिन गए, समाप्त भए। कुनै पनि अवस्थामा पछाडि फर्केर हेर्नु पर्दैन। मकर राशि हुने व्यक्तिहरू अब खुसीले सायद पागल पनि हुन सक्छन् होला। मिथ्या अपवाद, झुट्टा आरोप लाग्ने, अनेक दुर्घटना, चोटपटकका योगहरू, घबराहट हुने, टेन्सन हुने, चिन्तित हुने, कसैसँग लेनदेन सापटी उधारो केही गर्दै हुनुहुन्छ, पैसा समयमा फिर्ता नआउने, यस्ता विविध घटनाक्रमहरूबाट तपाईँ पिल्सिसक्नुभयो। तपाईँले त्यस्ता दुःखका समयहरू बिताइसक्नुभयो, भोगिसक्नुभयो। अब यस्तो समय तपाईँको आउँदैछ, तर कुन समयमा? अबको 30 वर्षपछि, अबको 30 वर्षपछि मात्रै त्यस्तो दुःखको समय, दुःखको घडी तपाईँले भोग्नु पर्ला। त्यसबीचमा तपाईँलाई त्यस्तो कुनै पनि नराम्रो समय तपाईँको लागि आउँदैन, यदि तपाईँको शनि कुण्डलीमा बलवान छ भने मात्रै। आजीवन शनिले छोड्दैछ, शनिको दशाबाट सधैँभरि म मुक्त हुँदैछु भन्ने कुरा यो भ्रम हो, पक्कै पनि भ्रम हो। कुण्डलीमा शनि बलवान भएर बसेका छन्, आफ्नो राशिमा बसेका छन्, उच्च भएर बसेका छन्, बलवान छन् भने तपाईँले राजकीय सुख प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि नभइकन अन्य 11वटा, अन्य 12वटा राशिहरूको पनि शनि ग्रह बलवान छन् भने दुःख पाउनु पर्दैन। शनि ग्रहले सुख दिन्छन्, राजयोग निम्त्याउँछन्, तर त्यस्तै राजयोग अबको समयमा, अबको लगभग केही महिनापछि, यो विशेष गरिकन मार्चको 30 तारिकदेखि नै शनि ग्रहले कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्दैछन्। कुम्भ राशिलाई आपदबाट थोरै मुक्ति, मकर राशिलाई सधैँभरि मुक्ति, सधैँभरि उन्मुक्ति, तर मीन राशिलाई के होला भन्नुहोस् त? शनिले प्रवेश गर्दैछ मीन राशिमा। मीन राशि हुने जातक तथा जातिकाहरूको लागि दुःखको समय पक्कै पनि आउनेछ। यो विषयका कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। साधारणतया शनिले के गराउँछ, के हो शनिले गराउने, शनि के हो त, कस्तो खालको ग्रह हो शनि, यस विषयमा पनि सामान्य बुझ्नु जरुरी छ तपाईँ हामीले। शनिले यस्तै पनि मान्छेलाई दुःख दिन्छ, शनि कमजोर छ भनेदेखि दुःख पाइन्छ, हो सही हो। शनि कमजोर भएको समयमा, शनि अत्यन्तै निरीह भएको समयमा मान्छे अरबौंको महलमा बसेका छन् भने पनि त्यसलाई झुपडीमा ल्याउँछ। शनिले वरदान दिन्छ यो अवस्थामा, जुन समयमा शनि बलवान हुन्छ। कैयौँ मान्छेहरू शनि ग्रहको कारणले गर्दा करोडपति अरबपति पनि भएका छन्। त्यस्तै शनिकै प्रारब्धले गर्दा, किस्मतले गर्दा, विशेष शनिकै विशेष नराम्रो वक्री दृष्टिले गर्दा मान्छे रोडमा पनि पुगेका छन्। जिन्दगीमा कति सुख पाइसके, कति आनन्दको समय उनीहरूले अनुभूति गरिसके, तर पनि भने जस्तो समय कहिले पनि आउन सकेन। मकर राशि भए पनि शनि कुण्डलीमा अत्यन्तै नीच भएर बसेको छ, शत्रु गृह भएर बसेको छ, कमजोर भएर बसेको छ भने त्यो व्यक्तिले कहिले पनि प्रगति गर्, चोटपटक लाग्ने अनेक समस्याबाट तपाईँलाई पीडित गराउँछ पक्कै पनि यो शनिले। नखाएको विष लाग्छ, नगरेको कामको आरोप लाग्छ, अनेक ठुला ठुला कारोबारहरू गर्न चाहँदै हुनुहुन्छ, कुनै पनि सफलता प्रदान गर्दैन, कुनै सफलतामा पनि शनिले तपाईँलाई लैजान सक्दैन। क्युरिसिटी बढी, एकदमै कुन चिज कसरी गर्ने, कुन तरिकाले गर्ने भनेर चाहिँ धेरै दिमाग खियाउनको लागि शनिले प्रेरित गर्छ, बढी चिन्तनशील गराइदिन्छ, बढी भावुक गराइदिन्छ, डिप्रेसनसम्म पनि पुर्याउँछ शनि यदि कमजोर छ भनेदेखि। शनि बलवान भएको मान्छेलाई त यसै पनि वाह वाह गर्ने संसारमा जमात मान्छेहरूको छँदै नै छ। यसै पनि शनि ग्रहले मान्छेलाई सुखी गराउँछ, खुसी गराउँछ, आनन्दित गराउँछ, भरपूर मोज मस्तीको जिन्दगीमा शनिले प्रवेश गराउँछ। तर शनि नै कमजोर छ भने त्यो व्यक्तिले कहिले पनि सुख पाउन सक्दैन, सुखको स पनि उसले महसुस गर्न सक्दैन भन्ने कुरा जानकारी यहाँहरूलाई मैले गराउँछु। यसर्थ यहाँहरूले पनि आफ्नो चिनाको बारेमा सरर जानकारी लिन सक्नुभयो भने यहाँहरूलाई आफ्नो जीवन दर्शन कस्तो छ, के छ भन्ने कुरा जानकारी पाउन सकियो भने पक्कै पनि यहाँको जिन्दगीमा सुखको अनुभूति हुने थियो। आफ्नो कुण्डली ग्रहदशाको प्रकृति कस्तो छ, के छ, जिन्दगीमा के गरेर खान्छु होला, कस्तो छ मेरो भाग्य भन्ने कुरा जान्न मन छ र बुझ्न मन छ भने पक्कै पनि विज्ञ ज्योतिषसँग सल्लाह लिनु जरुरी छ। आफ्नो ग्रहको बारेमा आफैले पनि जान्नु जरुरी छ। विशेष गरिकन नजिकैको ज्योतिषसँग सल्लाह लिएर पनि यहाँले आफ्नो ग्रहको बारेमा जान्न सक्नुहुनेछ।
सुख पाइसकेको मान्छेलाई अझै सुख मिलोस्, दुःख पाएको मान्छेलाई दुःखबाट मुक्ति हुने खालको एउटा छुटकारा मिलोस् भन्ने उद्देश्य विशेष चाहिँ ज्योतिषहरूले राख्छन्। मकर राशि लगायत अन्य सम्पूर्ण सबै 12वटा राशिमा शनिदेवको विशेष कृपा रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा म पुनः तपाईसँग यस्तै रोचक जानकारी लिएर आउने नै छु। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।